आज हामी हेर्नेछौँ पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध कसरी बनाउने भन्ने सम्बन्धमा है। र प्रभु येशू ख्रीष्टले हामीलाई चाहिँ पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध बनाऊ भनेर चाहिँ किन भन्नुभएको छ त्यो कुरा पनि हामी हेर्नेछौँ। यूहन्नाको पुस्तक खोल्नुहोस् त, यूहन्नाको पुस्तक 14 अध्यायको 16 र 17 पद हामी पढेर अनि म त भन्ने छु है त, पढ्नुहोस् त।
र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ।
म पितासँग बिन्ती गर्नेछु अरे। कसले बिन्ती गर्ने अरे? प्रभु येशूले बिन्ती गर्ने अरे है। कसले गर्ने अरे? प्रभुले बिन्ती गर्ने है। प्रभुले कसँग बिन्ती गर्ने? परमेश्वर पितासँग बिन्ती गर्नुहुन्छ अरे। भनेपछि हाम्रो लागि कसले बिन्ती गरेको छ त्यहाँनिर? प्रभु येशू स्वयंले बिन्ती गर्नुभएको छ कि आज होइन। र उहाँले के भन्नुहुन्छ, म तिमीहरूलाई सल्लाहकार पठाउने छु अरे कि। सल्लाहकार भनेको को थाहा छ आज? पवित्र आत्मा।
पवित्र आत्मा।
पवित्र आत्मा कसरी हुनु अहिले म भन्ने छु राम्रोसँग। अब पढ्नुहोस् त अझ अगाडि।
र उहाँ तिमीहरूसँग सदा सर्वदै रहनुहुनेछ।
र त उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ अरे कि। सदा सर्वदा है। सदा सर्वदा भनेको बुझ्नुहुन्छ नि, हामी मरिन्जेलसम्म पनि उहाँ हामीसँगै रहनुहुन्छ है। अब एउटा कुरा मानिलिनुहोस्, यदि उहाँले हाम्रो म सल्लाहकार पठाउनेछु भनेर कोही मान्छे पठाएको भए हामी मरिन्जेल त मान्छे बाँच्ला र त्यो भएर हामीभन्दा अगाडि मर्न सक्ला होइन, जे पनि हुनसक्छ नि त, बाबुआमा हुन सक्लान् अथवा छोराछोरी हामीभन्दा अगाडि पनि कति मरेका हुन्छ नि त कतिको त होइन। भनेपछि अब परमेश्वरले चाहिँ मनुष्यलाई भन्नुभएको त नि त्यहाँ होइन, पवित्र आत्माको कुरा गर्दै हुनुहुन्छ कि होइन। फेरि भन्नुहोस् त अगाडि,
यिनी सत्यका आत्मा हुनुहुन्छ,
यिनी सत्यका आत्मा हुनुहुन्छ अरे कि प्रियहरू है। सत्यको आत्मा को हो त नि त्यसो भए? अब पवित्र आत्मा के होइन, उहाँले स्पष्ट रूपमा भन्दै हुनुहुन्छ नि। पढ्नुहोस् त, पुरै पढ्नुहोस् त अब।
जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ।
ल हेर्नु त, संसारले चिन्दैन अरे कि, न त संसारले चिन्छ, उनीहरूलाई वास्तै हुँदैन कि, न त उनीहरूले देख्छन्, तर पवित्र आत्मालाई हामीले देखिन्छ कि। तर पवित्र आत्मालाई हामीले घुँडा टेकेर प्रार्थना गरिन्छ नि त होइन। उहाँ हामीसँगै, जब पवित्र आत्मा हामीसँग कसरी हुनुहुन्छ, हामीसँग उहाँ हाम्रो सल्लाहकार कसरी हुनुहुन्छ, हामी भनेर कसरी बुझ्न सक्छौँ भन्नुहुन्छ भने, जब हामी चाहिँ प्रार्थना गर्छौँ होइन, एकदम निराश भएर प्रार्थना गर्छौँ नि, त्यो कन्डिसनमा चाहिँ जब हामीले चाहिँ प्रार्थना गरेको कन्डिसनमा कुनै आवाज हामीले सुन्छौँ होइन, अथवा चाहिँ जस्तै मानिलिनु एकदम निराश भइरहेको अवस्थामा एकदमै रोएर प्रार्थना, तर त्यहाँनिर एउटा आवाज आउँछ, पिर नगर, यो समस्याबाट जसरी पनि निस्किन्छ, किनभने परमेश्वर तसँग चाहिँ किन डराउँछस् भन्ने जब हामीलाई एउटा भित्रबाट एउटा अगुवाई भयो जस्तो अथवा आवाज आए जस्तो हुन्छ नि, त्यो भनेको पवित्र आत्मा हामीसँग सल्लाहकार हुनुभएको कि है। र उहाँले हामीलाई सल्लाह दिनुभएको, नाति पवित्र आत्मा तँसँग छन्, प्रभु येशूले बिन्ती गरेर मलाई परमेश्वरसँग बिन्ती गरेर मलाई तिमीहरूसँग पठाउनु भएको छ, म तिमीहरूसँगै छु भनेर चाहिँ पवित्र आत्माले चाहिँ त्यो बेला भन्नुहुन्छ कि है। र उहाँसँग घनिष्ठ सम्बन्ध बनाउनको लागि हामी चाहिँ के गर्नुपर्छ त नि, त्यो कुराहरू हामी बिस्तारै हेर्दै जानेछौँ। हुन्छ, हामी पढ्नेछौँ हिब्रू 12 को 14 पदलाई पढ्नेछौँ, त्यहाँनिर अझ राम्रो कुरो छ, अनि त्यसपछि म भन्नेछु त। पढ्नुहोस् त हिब्रू 12 को 14, हिब्रू 12 को 14 पदलाई पढ्नुहोस् त।
सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्र बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन।
आमेन। ल हेर्नु, सबै मानिससँग शान्तिसँग बस्ने प्रयत्न गर अरे। शान्तिसँग भनेको बुझ्नुहुन्छ, कोही मान्छे तपाईँहरूसँग झगडा गर्न आउँछ नि, झगडा नगर्नुहोस् के, प्रेम भयो भने त शान्ति हुन्छ कि हुन्न? हुन्छ नि त होइन। प्रेम भयो भने शान्ति हुन्छ त्यहाँनिर। आमेन, हालेलुया। भनेपछि प्रेम हामीमा हुन पऱ्यो कि, जब हामीले प्रेम गर्छौँ तब हामी शान्ति हुन सक्छौँ, आनन्दताले हामी त्यहाँ बस्न सक्छौँ। र सबै मानिससँग शान्तिसँग बस्ने होइन, अथवा चाहिँ शान्ति व्यवहार गर्ने। हामी जब शान्तिको व्यवहार गरिन्छ, शान्तिको व्यवहार भनेको बुझ्नुभयो नि मैले भनेको होइन, शान्तिपूर्वक हामी बस्ने, प्रेम गर्ने जब हामी गर्छौँ नि तब परमेश्वरको आज्ञा पालना हुन्छ क्या त्यहाँनिर। अब प्रेम गऱ्यो भने शान्तिपूर्वक बस्न सक्यो भने रिस उठ्छ, तर हामी शान्ति भयो भने त रिस त्यहाँनिर गायब हुन्छ कि है। आमेन। त्यो कारणले चाहिँ हामी रिसाउन मिल्दै मिलेन त्यहाँनिर।
आमेन।
अब कुनै समस्या आउँछ होइन, जस्तै अब पैसा मलाई चाहिरहेको छ पैसा गर्ने छन्, तर म चाहिँ अब आत्तिएँ, ए के गर्ने के गर्ने के गर्ने, म आत्तिएको आत्तिए गरेँ, म शान्ति भएन क्या त्यहाँनिर होइन। ए, अब परमेश्वरले गर्नुहुन्छ जताबाट पनि भनेर चाहिँ नि हामी त्यो भरोसामा बस्यो भने परमेश्वरले जुटाउनुहुन्छ कि होइन। अहिलेसम्म जुटाउनु भइरहेको पनि छ, कहिले पनि त्यस्तो भइरहेको छैन, हमेसा जुटाउनुहुन्छ भनेर हामी भरोसा गर्छौँ भने अब जस्तै मानिलिनु चेलाहरूले के गरेका छन् भन्दाखेरि प्रभुले चाहिँ 5 वटा रोटी र 2टा माछालाई चाहिँ त्यत्रो त्यो 5000 मानिसहरूलाई खुवाउनु भएको छ कि त्यहाँनिर है। अनि खुवाइसके पछाडि अनि 12वटा डाला पनि भरिएको छ। 5000ले अब पुरुष महिला बच्चाहरू गरेर त लगभग 10,000 थियो कि त्यहाँनिर है। र पनि खाएर 12वटा डाला भर्नु भएको छ कि प्रभुले है। किन चमत्कार भयो कि भएन? भयो नि त होइन। तर सेकेन्ड टाइम फेरि के भएको छ भन्नुहुन्छ भने 4000 व्यक्ति छन् त्यहाँनिर है। प्रभु यहाँ त उजाड स्थान छ, अब यहाँ खानाको लागि केही छैन, यिनीहरू छिटो छिटो गरेर घर पठाइदियो, यिनीहरूले चाहिँ फटाफट खाना खान्छन्, यिनीहरू बाटामा कतै खान्छन् अथवा यिनीहरूले केही खानेकुरो लिन पठाइदिउँ, यिनीहरू खाना खान्छन् अनि त्यसपछि गरौँला भन्ने कुराहरू चेलाहरूले गरे कि त्यहाँनिर फेरि।
अनि विश्वास कहाँ हरायो त नि चेलाहरूको? अनि प्रभुलाई रिस उठ्यो कि, अनि प्रभुले भन्नुभयो कि के 5000 व्यक्तिलाई मैले 5वटा रोटी लिएर 2टा माछाले खुवाएको थिएन भन्नु, तिमीले कतिवटा डाला भरेको थियौ भन्दा 12वटा भन्छ। अनि के आज मैले यिनीहरूलाई खुवाउन सक्दिनँ भनेर अनि फेरि को कोसँग के के छ भनेर ल्याउँदै 7वटा रोटी 3टा माछा हुन्छ त्यहाँनिर। फेरि त्यहाँनिर चाहिँ त्यसलाई प्रार्थना गरेर प्रभुले चाहिँ फेरि त्यो सबै मान्छेलाई खुवाउनुहुन्छ र फेरि चेलाहरूले चाहिँ 7वटा डाला भर्छन् कि फेरि के होइन। चेलाहरूको भरोसा त्यहाँनिर हरायो कि त्यहाँनिर। आज हाम्रो पनि यही भइरहेको हुन्छ कि, जस्तै मानिलिनु मलाई अब लगभग अब भनौँ न अब पहिला अब लगभग मलाई चाहिँ अब एक महिना अगाडि मलाई चाहिँ 10 लाखको खाँचो थियो है। अचानक 10 लाख परमेश्वरले मलाई जुटाइदिनु भयो कि होइन, कता कताबाट आयो त 10 लाख मैले यताउति युज गरेँ होइन। अब फेरि अहिले चाहिँ अब मलाई 2 दिन अगाडि फेरि मलाई अब चाहिँ भनौँ न अब 5 लाखको खाँचो छ। अब म चाहिँ मेरो 5 लाख कहाँ पाउँछु मैले भनेर म अशान्तिमा भनेर पिर लाँदै बस्छु कि, ए परमेश्वर 5 लाख कताबाट आउँछ, अब क्यारेर खोज्ने त नि कहाँ खोज्ने, जुटाउनुहोस् प्रभु, कहाँ पाइन्छ होला, पिर मानिराखेँ कि मैले त्यहाँनिर। गए महिना 10 लाख जुटाउन सक्ने परमेश्वरले अब 5 लाख जुटाउनु हुन्न होला त नि, सक्नुहुन्छ नि त।
सक्नु।
विश्वास कहाँ गयो हाम्रो भने जस्तो भयो कि त्यहाँनिर। तब हामी यस्तो गर्छौँ नि, तब हामी चाहिँ पवित्र आत्माबाट चाहिँ हामी टाढा हुन पुग्छौँ कि परमेश्वरबाट टाढा हुन पुग्छौँ होइन। तर शान्ति हुन पऱ्यो मेन। यस्ता यस्तो कुरामा पनि हामी ख्याल गर्नुपर्छ। जब हामी शान्ति हुन्छौँ नि तब हामी पवित्रताको जीवनमा रहिरहेका हुन्छौँ कि प्रेम, शान्ति, आनन्द, भलाइ छ नि त होइन, दया, विश्वास सबै छ नि त पवित्र आत्माको फल होइन। तब हामी गलाती 5:22 पढ्छौँ, त्यहाँनिर छ के भन्छ पवित्र आत्माको फल हामी भएपछि हामीले पवित्र आत्मालाई देख्न सकिँदो रहेछ के होइन, अनि उहाँको आवाज हामीले सुन्न सकिँदो रहेछ कि। आमेन, हालेलुया। हुन्छ, हामी अगाडि पढ्नेछौँ अझै। एपिसी 4:30 पद पढ्नुहोस् त। एपिसी 4:30 पदलाई पढ्नुहोस्, त्यहाँनिर चाहिँ अझ कुरो छ नि, त्यसपछि अनि म भनेको छु है त। अगाडि पढ्नुहोस् त एपिसी 4:30लाई।
अनि परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा
अनि परमेश्वरको
पवित्र आत्मालाई दुखित नतुल्याऊ,
अनि पवित्र आत्मालाई दुखित नतुलाउने अरे के है। पवित्र आत्माले यदि हामीले दुखित तुलायो भने नि हाम्रो जीवन कहिले पनि आशिष हुँदैन। परमेश्वरको वचनले के भन्छ त, हामी चाहिँ अब मत्ती 12 अध्यायतिर हो क्या, हामी हेऱ्यौँ त्यहाँनिर के छ भन्नुहुन्छ भने प्रभु येशूलाई हामीले केही नराम्रो पहिला हामी नचिनेको जाने भन्छौँ नि होइन, क्षमा हुन्छ, पितालाई भने पनि क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धमा जसले निन्दा गर्छ नि त्यसलाई कदापि क्षमा हुँदैन भन्नुहुन्छ कि सिधै। पवित्र आत्मासँग घनिष्ठ मित्र हामी बनाउनको लागि पवित्र आत्माको त तारिफ गर्नुपर्छ होइन। जब हामी तारिफ गर्छौँ बल्ल पवित्र आत्मा हामीसँग हुनुहुन्छ। पवित्र आत्मालाई हामी चाहिँ के नगर्ने अरे, दुखित नतुलाउने।
दुखित नतुल्याऊ,
दुखित कसरी हो त नि? पवित्र आत्मासँग हामी बोल्दै बोल्दैनौँ कि होइन। पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, सहायता गर्नु हामीले भन्छ नि, गीत गाउँछ नि एउटा, पवित्र आत्मा आऊ पवित्र आत्मा मलाई लैजाऊ येशूको चरणमा। कसलाई भनेको छौँ हामीले? पवित्र आत्मालाई भनेको छौँ कि। लाने कसले रहेछ त? पवित्र आत्माले। नजिक कसले बनाउनु रहेछ त? पवित्र आत्माले। घनिष्ठ सम्बन्ध कसले बनाउँदो रहेछ त? पवित्र आत्माले बनाउँदो रहेछ कि प्रियहरू। तर पवित्र आत्मासँग सम्बन्ध बनाउन उहाँलाई दुखित तुलाउनु हुँदैन कि हामीले। अझै हामी पुरा पढ्नेछौँ, त्यसपछि म भन्नेछु है त, पढ्नुहोस् त अगाडि।
जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ।
जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ अरे के है। हामी उद्धारको दिनको लागि छाप लगाइएको व्यक्ति हो। कोद्वारा? पवित्र आत्माद्वारा, परमेश्वर पिताद्वारा, प्रभु येशू ख्रीष्टद्वारा होइन। त्रिएक परमेश्वर हुनुहुन्छ कि उहाँ, परमेश्वर पिता पनि, प्रभु येशू पनि, पवित्र आत्मा पनि, तिनटै एउटै हुनुहुन्छ कि। अब हाम्रो कुरो हामी कसरी उहाँलाई चाहिँ अगाडि लान्छौँ, के गर्छौँ भन्ने कुरो हाम्रो हातमा छ कि होइन। र उहाँलाई दुखित नतुलाउनको लागि हामीले चाहिँ अझै हामी एउटै पद पढ्नेछौँ, म राम्रोसँग व्याख्या गर्नेछु है त। पहिलो थेसलोनिकी 5:19 पढ्नुहोस् त। पहिलो थेसलोनिकी 5:19।
पवित्र आत्मालाई ननिभाओ।
पवित्र आत्मालाई ननिभाओ अरे के प्रियहरू। पवित्र आत्मालाई निभ्न दिनु हुँदैन हामीले। अब पवित्र आत्मालाई निभ्न नदिनको लागि के गर्नुपर्छ त? पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध बनाउनुपर्छ। अब घनिष्ठ सम्बन्ध बनाउनको लागि के गर्ने त नि? पवित्र आत्मासँग उहाँलाई दुखित नतुलाउने। दुखित कसरी तुलाउँछ हामीले थाहा? पवित्र आत्मा हामीसँग हुनुहुन्छ भन्छौँ, हामी बोल्दै बोल्दैनौँ कि पवित्र आत्मासँग। पवित्र आत्मा आज हामी वचन पढ्दैछौँ, यो वचनमा मलाई बोलेर मलाई तपाईँ मेरो सल्लाहकार हो, प्रभुले तपाईँलाई मेरो सल्लाहकार भनेर पठाउनु भएको छ, तपाईँ मसँगै हुनुहुन्छ, म मरिन्जेलसम्म पनि तपाईँले मलाई छोड्नुहुन्न अरे। अब प्रभु म बढ्नको लागि तपाईँले चाहिँ मलाई हो यो वचन आज म पढ्दैछु, वचनद्वारा मलाई बुझाउनुहोस् भनेर चाहिँ हामी त्यसरी भन्न सक्छौँ कि है। जब हामी त्यसरी प्रार्थना गर्छौँ नि उहाँले हामीलाई बुझाउनुहुन्छ कि। आमेन, हालेलुया। त्यो कारणले चाहिँ हामीले चाहिँ यो कुरा गर्न एकदमै जरुरी हुन्छ। प्रभु यात्रा आत्मा मलाई बुझाउनु हो जब हामी भन्छौँ उहाँले हामीलाई बुझाउनुहुन्छ कि। त कुनै पनि वचन हामीले पढ्छौँ बुझ्दैनौँ नि, पवित्र आत्माले हो कि हामीलाई बुझाउने खास। आमेन। र हामी चाहिँ पवित्र आत्मासँग बोलाउँछ। बिहान उठ्ने, हेलो पवित्र आत्मा जय मसीह, ओहो तपाईँ त मेरो साथी छनु न त, यता गयो नि आउनुहुन्छ, उता गयो नि आउनुहुन्छ। आमेन। त्यसो भन्यो भने पवित्र आत्मा रिसाउनुहुन्न कि, दुखित हुनुहुन्न कि, बोलिरहेको छौँ नि त होइन। जस्तै मानिलिनु इक्जाम्पलको लागि अब हाम्रो यो दिपा म्याडमसँग, अब जस्तै मानिलिनु दिपा म्याडम हुनुहुन्छ होइन, दिपा म्याडमसँग म छु, अथवा दिपा म्याडम ल मानिलिनुहोस् दिपा म्याडमसँग म छु, अनि दिपा म्याडम चाहिँ यता गए पनि म दिपाको पछि पछि जाने, उता गए पनि दिपा म्याडमको पछि पछि जाने गऱ्यो भने होइन, गऱ्यो भने अनि यता पनि गयो, जता पनि म गएको गएकै छु कि, तर ऊ मसँग बोलेकै छैन भने, म उसँग बोल्छु तर ऊ मसँग बोलेकै छैन भने अनि म उसँग दुखित हुन्छु कि हुन्न त नि? हुन्छ नि त, मेरो मन दुख्छ नि त, मसँग किन बोलेन, के भएछ, किन मसँग बोलेन यो भने म चाहिँ दुखित हुन्छु कि त्यहाँनिर होइन। र अब म यिनको, अब मैले चाहिँ भनौँ न अब दिपा म्याडमलाई चाहिँ सहयोग गर्छु हर कुरामा होइन, ल है यस्तो गर्नुपर्छ भनेर उसले चाहिँ अब गाउरी उठाउनु लागेको बेला ल भनेर मैले पानी हालिदिने उचालिदिने गरेँ एउटा कुरो होइन। अब भाँडा माझ्नु लागेको छ, उसले मस्काएको छ, मैले गएर पखाल्यो भने अनि उसले मेरो तारिफै नगर्ने के, मलाई वास्तै नगर्ने, मेरो तारिफै गरेन भने अनि मैले उसलाई मैले चाहिँ कसरी चाहिँ साथ दिन्छु त नि, हो कि होइन? मैले उसलाई साथ दिन सक्छु अनि त्यसपछि म दुखित हुन्छु कि त्यहाँनिर है। यदि म दुखित भएन नि अनि त्यहाँ चाहिँ काम बन्दैन कि प्रियहरू। त्यही भएर पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध बनाउनको लागि हामीले उहाँलाई दुखित नतुलाउनको लागि के गर्नुपर्छ त नि? के गर्नुपर्ने रहेछ त? उहाँसँग बोल्न पर्ने रहेछ है, उहाँलाई तारिफ गर्न पर्ने रहेछ। त्यही भएर हामी चाहिँ उहाँसँग घनिष्ठ सम्बन्ध बनाउनको लागि अझै नजिक हुन जरुरी छ। अझै नजिक हुन के गर्नु पर्यो? पवित्र आत्मा हो धन्यवाद, तपाईँ मसँग हुनुहुन्छ। म यता गएँ तपाईँ आउनुभएको छ, उता गएँ आउनुभएको छ, ओहो के हो त नि आज त चिटिक्क सेतो वस्त्र है, कति राम्रो हुनुभएको त नि है। कहिले चाहिँ ओहो कपाल कति लामो, तपाईँको त कपाल पनि कति लामो, कति राम्रो छ। त्यसरी हामी यतिकै पवित्र आत्मा हामीसँगै हुनुहुन्छ भने हामी तारिफ गरौँ के उहाँको के, ल पवित्र आत्माको जय हो, जता गयो भने मलाई सुरक्षा दिने पवित्र आत्मा, धन्यवाद धन्यवाद। बिहान उठ्ने जय मसीह पवित्र आत्मा भन्ने, त्यस्तो गऱ्यो भने पवित्र आत्मासँग हामी सम्बन्ध नजिक हुन्छ के होइन। आमेन, हालेलुया। जब हामी त्यस्तो गर्छौँ पवित्र आत्मा साँच्चै प्रियहरू हाम्रो साथमा हुनुहुन्छ कि। अबदेखि हामी चाहिँ पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध बनाऔँ। यदि हामी पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध बनाउन सक्यौँ भने नि चेलाहरूमाथि को ओर्लिनु भएको थियो? पवित्र आत्मा ओर्लिनु भएको थियो। र पवित्र आत्माको कारणले नै पत्रुसको छायाले मान्छेहरू निको हुन्थे। पावलको त्यो शरीरमा यसरी छोरा लगाएको रुमालले पनि उहाँ लगेर चाहिँ हामीले भनौँ न कुनै विश्वासीमाथि हालिदियो भने, रोगी बिमारी हालिदियो, रोगी बिमारी ठाउँको ठाउँ निको हुन्थ्यो अरे के, ठाउँको ठाउँ के हुन्थ्यो? दुष्ट आत्मा भाग्थ्यो। गएर पावलले ओइ त्यो जलमा जा भनेर डाँट्न पऱ्यो? परेन। किन? पवित्र आत्मा उनीहरूमाथि हुनुहुन्थ्यो कि है। पवित्र आत्मा भएपछि के भयो त? जस्तै मानिलिनु मभित्र पवित्र आत्मा हुनुहुन्छ भने मैले यसरी छोएर लगेँ भने पनि, यसरी छोएर लगेँ भने पनि, दुष्ट आत्मा माथि लगेर हालिदिएँ भने पनि त्यो दुष्ट आत्मा चाहिँ सकिन्छ कि त्यहाँनिर। त्यही भएर आज हामी विश्वास गरौँ। जब हामी विश्वास गर्छौँ नि तब पवित्र आत्मा हामी सँगै बस्नुहुन्छ, घनिष्ठ सम्बन्ध उहाँमा हुन्छ। अनि त्यसपछि त अनि हाम्रो दिन आउँछ, ला रोगमा अब रोगी बिमारलाई छुन्छौँ च्वाट, दुष्ट आत्मा छुन्छौँ च्वाट, जे गरे पनि च्वाट च्वाट च्वाट, हर समस्याको पाट च्वाट च्वाट ढल्छ कि येशूको नाममा। आमेन। तर पवित्र परमेश्वरसँग हामी घनिष्ठ सम्बन्ध बनाउँ, पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध बनाउनको लागि के गर्नुपर्छ? पहिला परमेश्वरसँग नजिक हुनको लागि पवित्र आत्मालाई पहिला आफ्नो बनाउने हो कि। पवित्र आत्मालाई आफ्नो बनाउन सकेन भने न त प्रभु येशू ख्रीष्टको भइन्छ न त परमेश्वर पिताको भइन्छ कि। आमेन। त्यो कारणले पवित्र आत्मालाई निभ्न नदेऊ। पहिलो थेसलोनिकी 5:19 त्यही भन्थ्यो नि कि होइन, पवित्र आत्मालाई निभ्न नद्याऊ। अब पवित्र आत्मा, अब कुनै पनि बत्तीमा तपाईँले तेल थप्दै जानुभयो भने बल्ल त बत्ती बलिरहेको छ नि त, हो कि होइन? तब तपाईँले चाहिँ तेल थप्न छोड्नुभयो भने त्यो बत्ती निभ्छ कि। त्यो त बत्ती ननिभ्नको लागि के गर्नु पऱ्यो त? पवित्र आत्मासँग बोलिरहनु पऱ्यो भन्न खोजेको कि मैले चाहिँ। तेल थप्नु भनेको पवित्र आत्मासँग बोल्नु रहेछ कि। त्यो कारणले पवित्र आत्मालाई निभ्न नदिकन जब हामी पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध बनाउँछौँ नि तब साँच्चै नै परमेश्वरले हाम्रो पुकार सुन्नुहुन्छ र येशू ख्रीष्टले पठाउनु भएको जुन त्यो पवित्र आत्मा हामीसँग सल्लाहकार हुनुहुन्छ नि, अनि हामी प्रभु येशूको नजिक भइन्छ। प्रभु येशूको नजिक भएपछि त अनि त्यसपछि त झन् सबै कुरा पाइन्छ कि हामीले। र त्रिएक परमेश्वरको नजिक भएपछि त अनि सकियो कुरो होइन, के चाहियो त नि त्यसपछि त केही पनि चाहिँदैन हामीलाई। आमेन, हालेलुया। त्यो कारण चाहिँ पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध बनाउनको लागि पवित्र आत्मालाई निभ्न नदिउँ के प्रियहरू। आमेन।